राजधानीको दक्षिणी भेगमा अवस्थित कीर्तिपुर नगरपालिका सांस्कृतिक र ऐतिहासिक रूपमा महत्त्वपूर्ण छ। अहिले स्थानीय तहको निर्वाचनको चटारोमा छ कीर्तिपुर नगरपालिका। लामो समय वामपन्थी वर्चस्व रहेको यस क्षेत्रमा दोस्रो संविधान सभा निर्वाचनमा भने तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै नेपाली कांग्रेसका प्रत्याशीसँग पराजित भए। यही कीर्तिपुर नगरपालिकामा नेपाली कांग्रेसको तर्फबाट मेयरका प्रत्याशी हुन् राजकुमार नकर्मी। चुनावी चटारोबीच रिपोर्टर नेपालले नकर्मीसँग गरेको छोटो कुराकानी।
जनताको माझमा जानुपर्ने अवस्था छ र हामी अहिले विभिन्न स्वरूपमा चुनावको शैलीमा, चुनाव प्रचार प्रसार शैलीमा हामी अगाडि गइरहेका छौँ। जस्तै घर दैलो कार्यक्रम, कोठी बैठक र छिट्टै हामी कोण सभा र आमसभा र बृहत पदयात्रा पनि सुरु गर्दैछौँ।
मेयर पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ, तपाईँले जनताले चाहिँ भोट किन दिने?
म नेपाली काङ्ग्रेसको उम्मेदवार हुँ र हामीले नेपाली काङ्ग्रेसले तयार गरेका मेनिफेस्टोको आधारमा जनतामाझ गइरहेका छौँ र हामीलाई लाग्छ यो देशको परिवर्तनमा चाहे त्यो राजनीतिक होस् या सामाजिक परिवर्तनमा होस्, नेपाली काङ्ग्रेसले जुन भूमिका खेल्यो त्यो अविस्मरणीय छ। त्यसै कारणले हामीलाई विश्वास छ कि अबको यो संविधान निर्माणसँगै देशमा शान्तिको स्थापनासँगै हुने यो आर्थिक समृद्धिको अभियानमा नेपाली काङ्ग्रेस लागेको छ र ती अभियानसँग जोडिएर हामी घर दैलो जाँदैछौँ, जनताको माझ जाँदैछौँ। त्यसकारण मलाई लाग्छ नेपाली काङ्ग्रेसले जनताले नेपाली काङ्ग्रेसलाई विश्वास गर्नेछ र भोट दिनेछ।
तपाईँले आफ्नो प्रतिस्पर्धी कसलाई भन्नुहुन्छ?
अब देशको प्रमुख दलहरू नै मेरो प्रतिस्पर्धी हुनेछ। अब त्यसमा हाललाई यही प्रतिस्पर्धी भन्न चाहिँ गाह्रो छ, तर विगतको नतिजालाई हामीले विश्लेषण गरेर हेऱ्यौँ भने त्यो पछिल्लो निर्वाचन भनेको हामीले 2070 सालको दोस्रो संविधान सभाको निर्वाचन नै हो। त्यो नतिजालाई विश्लेषण गरेर हेऱ्यौँ भने हामी यो क्षेत्रमा सबैभन्दा बढी मत ल्याएर जितेका हौँ र हाम्रो यो कीर्तिपुर नगरपालिकाको हकमा चाहिँ हाम्रो प्रतिस्पर्धी भनेको नेकपा माओवादी हो। त्यो नतिजाको विश्लेषण गरेर हेर्ने हो भने
अनि कीर्तिपुर त वामपन्थीहरूको अखडा भन्ने सुनिन्छ, खास कुरो चाहिँ के हो?
कुनै बेला कीर्तिपुरमा वामपन्थी नेताहरू, विशेष गरेर ठुल्ठुला नेताहरू जसले नेपालमा वामपन्थी आन्दोलनलाई गति दिएका थिए, उदाहरणको लागि नरबहादुर कर्माचार्य, निर्मल लामा, मनमोहन अधिकारी जस्ता नेताहरूले यहाँ सेल्टरको रूपमा आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो र उहाँहरूको सङ्गठन गर्नुहुन्थ्यो। तर अहिले परिवेश र घटना फेरिसकेको छ। अहिले जनता धेरै शिक्षित भइसकेको छ। अहिलेको यो युवा पिँढीले धेरै उतार चढावहरू देखिसकेको अवस्था छ र युवा त्यो पुस्तामा एक किसिमको परिवर्तनको चाह छ र त्यो परिवर्तन लोकतन्त्रमुखी परिवर्तन हो, त्यो परिवर्तन समृद्धिमुखी परिवर्तन हो। त्यसकारण लोकतन्त्र र समृद्धिसँग जोडिएर अहिलेसम्म अगाडि बढिरहेको पार्टी भनेको नेपाली काङ्ग्रेस हो। त्यसकारण वामपन्थीकै गढ भने तापनि हुन त म लोकतन्त्रमा विश्वास गर्छु, लोकतन्त्रमा कुनै पनि गढ भन्ने कुरा हुँदैन। त्यसकारण मलाई यहाँ गढ त भन्न मन लाग्दैन। हिजो उहाँहरूको वर्चस्व थियो, तर त्यो वर्चस्व हामीले तोडिसक्यौँ। संविधान सभाको दोस्रो चुनावमा 70 सालको चुनावमा हामीले त्यो तोडेर देखाइसकेका छौँ। त्यसकारण मलाई विश्वास छ यो स्थानीय निर्वाचनमा पनि हाम्रो विजय सुनिश्चित हुनेछ।
मेयरमा जित्नुभयो भने के के गर्नुहुन्छ कीर्तिपुर नगरपालिकाको लागि?
कीर्तिपुर नगरपालिका अब 2053 साल चैत्र महिनामा गठन भएको नगरपालिका हो। अब उमेर हेऱ्यो भने करिब 30 वर्ष 20 वर्ष भयो, तर चुनाव त 2054 सालपछि एकपटक मात्रै भएको अवस्था हो।
त्यसकारण यो कीर्तिपुर नगरपालिका अहिले पनि यो बाल्य अवस्थामै छ भन्ने मेरो बुझाइ हो। किन भन्दाखेरि यहाँको पूर्वाधारलाई हामीले हेऱ्यौँ भने अथवा यहाँको यहाँ यो चाहिँ यो उद्योग धन्दाको अवस्था हेऱ्यौँ भने, यहाँको कृषिको अवस्था हेऱ्यौँ भने अहिले पनि थुप्रै सुधारहरू गर्नु आवश्यक छ। जुन चुनाव नभइदिएदा, यो जनप्रतिनिधि नभइदिँदाखेरि एक किसिमबाट अवरुद्ध भएर बसिराखेको अवस्था छ। विकासको गतिविधि नै अवरुद्ध भइराखेको अवस्था थियो र अहिले हामी निर्वाचित भयौँ भने प्रथम त हाम्रो काम यी आधारभूत विकासलाई हामी निरन्तरता दिने नै छौँ, तर त्योभन्दा पनि नगरपालिकाको अव्यवस्थालाई हामी सुधार गर्छौँ नै। यो हाम्रो पहिलो स्टेप हुनेछ। नगरपालिका अहिले यसरी सञ्चालन भइराखेको छ, त्यो नगरपालिका नभइकन एउटा पार्टी विशेषको अथवा एउटा आस्था विशेषको यो सिन्डिकेट जस्तो चाहिँ सञ्चालन भइराखेको छ। त्यो सिन्डिकेटलाई हामी तोड्नु छ। किन भन्दाखेरि कुनै पनि कीर्तिपुरको जनता नगरपालिकाको काम शैली, त्यहाँको यो बजेट बाँडफाँड कुनै पनि कुरामा सन्तुष्ट छैन। त्यो सन्तुष्ट गराएर जनतालाई एउटा आत्मविश्वास निर्माण गरेर विकासको कार्यमा संलग्न गराएर सहभागी गराएर अगाडि बढ्ने नै हाम्रो प्रथम लक्ष्य हुनेछ, हाम्रो प्रथम उद्देश्य हुनेछ।
चुनावमा कति जति खर्च लाग्छ, कति अनुमान गर्नुपर्छ?
अब खर्च यति नै भनेर भन्नुभन्दा पनि आचार संहिताले रोकिदिएको छ। हामी त्यो आचार संहिताभन्दा नाघेर तडक भडकमा जाँदैनौँ। हामी निश्चित रूपमा यो आचार संहिताकै सीमाभित्र बसेर काम गर्छौँ। यद्यपि बजार धेरै महँगो भइसकेको छ, त्यो महँगाइले यो चुनावलाई पनि महँगो बनाएको अवस्था छ। अब यति नै भनेर खर्च भन्दा पनि सकेसम्म कम खर्चमा मितव्ययी चुनाव हामी लड्दैछौँ। परिस्थितिलाई धन्यवाद पनि दिन चाहन्छु, किन भन्दाखेरि थोरै समय मात्रै अहिले हामीले चुनाव प्रचार प्रसारमा समय छ हामीसँग। यो चुनाव प्रचार प्रसार थोरै समय हुँदाखेरि पनि थुप्रै यो आर्थिक बोझले हामी मुक्त भएका छौँ। यदि यो चुनाव एक महिनासम्म प्रचार प्रसार गर्नुपर्ने भए सायद हाम्रो पनि ढाड भाँच्ने थियो होला यो चुनावको खर्चले।
जित्छु भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
एकदम 100% विश्वस्त छु। किन भन्दाखेरि म 2062 63को जनआन्दोलन, कीर्तिपुरको जनआन्दोलनलाई नेतृत्व गरेको व्यक्ति हो, पात्र हुँ। र मैले त्योदेखि त्यो 62 63देखि नगरपालिकामा गठन भएको यो राजनीतिक संयन्त्रमा बसेर, सर्वदलीय राजनीतिक संयन्त्रमा बसेर नगरपालिकालाई सपोर्ट गर्दै आइरहेको व्यक्ति हुँ। त्यसकारण त्यो बिचमा मैले थुप्रै पटक अवसर पाएँ, जनतासँग एकाकार भएर काम गर्ने अवसर पाएँ। त्यो बिचमा मैले थुप्रै कीर्तिपुर नगरपालिकाको समस्याहरूलाई लिएर चाहिँ जनताहरूमा जाने अवसर पाएँ र मलाई लाग्छ इमान्दारीका साथ ती सवालहरूमा, ती समस्याहरूमा आफूलाई उपस्थित गराउन सकेँ र त्यसै आधारमा जनताले पनि मलाई हेरिराखेको छ जस्तो लाग्छ र जनताको पनि आशा छ अहिले कि नेपाली कङ्ग्रेसको राजकुमार नकर्मीले नै यो कीर्तिपुर नगरपालिकालाई परिवर्तन गर्छ, त्यो क्षमता उहाँसँग छ भन्ने कुरामा जनता पनि विश्वस्त हुनुहुन्छ र म त्यो जनताको त्यो विश्वासलाई म कुठाराघात हुन दिने छैन। त्यो विश्वासलाई वास्तविकतामा परिवर्तन गर्ने नै मेरो अग्नि परीक्षा हुनेछ।
कीर्तिपुरका समस्याहरू भन्नुभयो, के के समस्याहरू एक दुईटा बताइदिनुहुन्छ कि?
कीर्तिपुर र काठमाडौँ पृथक छैन, समस्या सेम छ। वातावरणको समस्या, खानेपानीको समस्या, सडकको समस्या, शिक्षा स्वास्थ्यको समस्या, रोजगारको समस्या केही पृथक छ जस्तो लाग्दैन। यद्यपि कीर्तिपुर तुलनात्मक रूपमा काठमाडौँ डाउनटाउनभन्दा वातावरणमा अहिले पनि कम चाहिँ क्षति भएको छ वातावरण क्षेत्रमा। तर रोजगारको सवालमा, अर्को चाहिँ आर्थिक गतिविधिको सवालमा कीर्तिपुरमा अझै समस्याहरू छन्। त्यो समस्या समाधान गर्ने क्षमता म राख्छु भन्छु। यद्यपि समस्या कम चाहिँ छैन, चुनौतीपूर्ण छ।
अन्तमा आफ्ना मतदाताहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म आदरणीय कीर्तिपुरका मतदाता, कीर्तिपुर नगरपालिकाका मतदाता ज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यो अहिले जुन स्थानीय तहको निर्वाचन हुँदैछ यसलाई सिर्फ यो स्थानीय तहको निर्वाचनको रूपमा नलिकन यो परिवर्तनको लागि आएको अवसरको रूपमा ग्रहण गर्न आग्रह गर्न चाहन्छु। हामी थुप्रैले किर्तिपुर नगरपालिकाको त्यो व्यथितिले, त्यो त्यहाँको चाहिँ अव्यवस्थित कारणले थुप्रै 20 वर्ष हामीले दुःख झेल्यौँ र यो कसले किर्तिपुर हिजोको अवस्थामा कसले नेतृत्व गर्यो किर्तिपुर नगरपालिकालाई र यो सबै कज किर्तिपुर नगरपालिकाको यो व्यथितिको सबै कजको जन्म कुन पार्टी कुन दलको चाहिँ कारणले भयो किर्तिपुरलाई छर्लङ्ग छ। त्यसकारण ती शक्तिहरूसँग सतर्क रहन आग्रह गर्न चाहन्छु र साँच्चै नै किर्तिपुरको समग्र विकासको लागि नेपाली काङ्ग्रेस मात्रै सक्षम पार्टी भएको कारणले भोट दिएर नेपाली काङ्ग्रेसलाई विजय गराउन आग्रह गर्न चाहन्छु।